हे गाइस, त welcome छ हजुरहरूलाई हाम्रो च्यानल मिथिलाञ्चल ज्ञानमा। त आजको भिडियोमा हामीहरू चाहिँ बनाउँछौँ क्यास फ्लो, जुन हामीहरू पछिल्लो भिडियोमा बनाएको थियो उसको फर्मेट। के भन्छ, यो भिडियो क्यास फ्लोमा चाहिँ धेरै कुनै होइन, ज्यादा बेसी फोकस गर्नु फर्मेटमा, किनकि हाम्रो होइन फर्मेटै जो छ सो छ हार्ड चाहिँ, बाँकी हिसाबहरू केही छैन इन the my view. त let's begin. तो चलिए आप बनाते हुए के भन्छ, अब चलु अब अपना सब बनाऊ छी क्यास फ्लो। ऊ चाहिँ ओल्ड is gold के छै, ओल्ड is gold के मोडल क्वेसन 2078 को सोधेको क्वेसन जुन हामीहरू अहिले बनाइरहेको छौँ। त बनाऊ, सबभन्दा पहिला हामीहरू फर्मेट बनाउँछौँ, ठिक। के भन्छ यहाँ, जुन हाम्रो फाइनल इक्जाममा 8 मार्कको सोध्छ कन्फर्म। त के भन्छ बनाऊ। अब हामीहरू सबभन्दा पहिला हामीहरू के भनेको, हामीहरू के बनाउँदैछौँ क्यास फ्लो। त क्यास फ्लो जो हाम्रो भिडियो पछिल्लो भिडियो हेर्नुभएको छ त्योमा म भनेको छु फर्मेटको इजी एक्सप्लेनेसन कसरी हजुरहरू लेख्नुहुन्छ। सबभन्दा पहिला क्यास फ्लोको छोरा लिनु। क्यास फ्लोको जम्मा कतिवटा छोरा छ? 3वटा। त्यो मध्ये ठुलो छोराको नाम के भयो? Operating activities. त लेखौँ पहिला ए नम्बरमा cash flow from operating activities भयो यति। अब के भन्छ, अब म के भने, अब अपरेटिङ एक्टिभिटीको छोराको लिनु। त अपरेटिङ एक्टिभिटीको छोरा कतिवटा छ? जम्मा 6वटा चाहे 5वटा छ। जुन हाम्रो काम लाग्दो छोराहरू 5वटा छ जम्मा। तर योमा अब ठुलो छोराको लिनु, के भन्छ क्यास फ्लोको नाति वा नातिनीको लाई लिनु ठुलो। त यो भयो क्यास फ्लोको अपरेटिङ एक्टिभिटी नम्बर ए। अब यो सानो लिनु, के छ ठुलो, उसको ठुलो छोराको नाम cash sales and collection from customer. यो भयो। अब हेरौँ सेल्स भयो, त योमा डेफिनेटली हाम्रो यो सेल्सको आइटम भयो। यो के भनेछ, हामी जुन क्यास सेल्स गरेछौँ, जुन हाम्रो क्यास आएको छ कहाँबाट, कस्टमरबाट, त्यो यहाँ लेखाउँछ। जस्तै कि हाम्रो एडिसनल इन्फर्मेसनमा सेल्स दिएछ, त त्यो दियो। त के भन्छ, अब लिनु सेल्स, सेल्स कति छ 5,50,000, त यहाँ दियो 5,50,000। तर यो याद राख्नु, सेल्स हाम्रो गयो त हाम्रो के आयो, पैसा आयो। जब पैसा आउँछ त यो पोजिटिभमा हुन्छ, यदि पैसा गयो भने हाम्रो नेगेटिभमा हुन्छ। त सेल्समा हाम्रो पैसा आयो त यो पोजिटिभमा भयो। अनि अब के छ, अब हेर्नु योमा हामी फर्मेटमा भनेको थियो योमा डेप्टर वा बिल्स रिसिभेबल हुन्छ, अनि बुक रिसिभेबल हुन्छ, यस्तै यस्तै। तर योमा डेप्टर मात्रै छ, मा डेप्टर मात्रै छ, त डेप्टर दिनु। अब हेर्नु इन्क्रिज भएको छ डिक्रिज, इन्क्रिज भएको छ त म के भनेको थिएँ, एसेट जब इन्क्रिज हुन्छ त हाम्रो के भन्छ आउटफ्लो नेगेटिभ हुन्छ। यहाँ दिनु, लेख्नु सबभन्दा पहिला डेप्टर इन्क्रिज, जब इन्क्रिज हुन्छ त हाम्रो घटिहाल्छ, मा नेगेटिभमा लेखा हुन्छ। 1 2 3 4 यति भयो नेगेटिभमा। अब टोटल गर्नु के हुन्छ, 50 5 लाख प्लस माइनस 5 लाख। अब हाम्रो क्यास फ्लोको ठुलो छोराको भयो। अब सेकेन्ड नम्बरको छोराको के छ? Cash purchase. पहिला हाम्रो सेल्स थियो, अब पर्चेज भयो। अब हामीहरू जहाँबाट सामान पर्चेज गरेछु त्यसलाई त रुपियाँ त दिनु पर्यो, त्यो छ, ठिक। त योमा भनेछ कस्ट अफ गुड्स सोल्ड, योमा के भन्छ purchase, carriage, opening stock, closing stock सब इन्क्लुड भएको छ कस्ट अफ गुड्समा। कस्ट अफ गुड्स सोल्ड यो हाम्रो पर्चेजमा भयो। त पर्चेजमा हेरौँ, पर्चेज के भयो? हामी कुनै सामान किने त जब कुनै सामान किन्छ त हाम्रो पैसा गयो, गयो भने नेगेटिभ, ठिक, यो नेगेटिभमा भयो। अब योमा के हुन्छ? क्रेडिटर, क्रेडिटर हाम्रो के छ हेरौँ। क्रेडिटर भनेको हाम्रो इन्क्रिज छ। त कुनै के भन्छ त कुनै लायबिलिटी हाम्रो इन्क्रिज हुन्छ त आउटफ्लो पनि इन्क्रिज भइहाल्छ, जस्तै कि प्लसमा हुन्छ त कति छ यो 30, 30, 30, 35,000, यहाँ 35,000 दियो पोजिटिभ, किनकि यो क्रेडिटर इन्क्रिज भएको छ। अब पर्चेजमा के हुन्छ? स्टक, सामानहरू, त यो हाम्रो सम्पत्ति भयो, सम्पत्ति के भयो? इन्क्रिज भयो। त जे पनि हाम्रो सम्पत्ति इन्क्रिज हुन्छ त यो के हुन्छ? नेगेटिभ। टोटल गर्छ त कति हुन्छ? 15,000, 15 माइनस गर्छ त 15, 3,50,000मा 15 घटाउँछ त 3,35,000, त यहाँ देऊ 3,35,000, किन यो त माइनसैमा हुन्छ, किनकि यो ठुलो साइन माइनसमा छ। अब सी नम्बरमा अब क्यास पेड टु इम्प्लोइ, अब हामीहरू रुपैयाँ चाहिँ पेड गर्छौँ इम्प्लोइलाई, इम्प्लोइ अनि एन्ड अदर एक्सपेन्स, अनि हामीहरू कुनै एक्सपेन्सेस गरेछौँ त्योको हिसाब। सबभन्दा पहिला योमा के हुन्छ? ओपरेटिङ एक्सपेन्सेस यहाँ दियो। अब हेर्नु योमा इन्क्लुडिङ भएको छ कि छैन, जब इन्क्लुडिङ हुन्छ त के भन्छ यसलाई माइनस गरिदिनु। जस्तै कि यहाँ के भनिन्छ इन्क्लुडिङ डेप्रिसिएसन 30,000, एक लाखमा 30 यो इन्क्लुड भएको छ। अब यसलाई माइनस गर्नु, जस्तै कि लेख्नु 1 2 5, 1 लाख माइनस 30,000 कति हुन्छ? 70,000। अब हेर्नु ओपरेटिङ एक्सपेन्सेस हमेसा हाम्रो के भन्छ नेगेटिभमा हुन्छ, किनकि ओपरेटिङ एक्सपेन्स हामीहरू खर्च गरे त के पैसा त हाम्रो गयो नि, जब पैसा जान्छ त हाम्रो के भने नेगेटिभ आयो, जब पैसा जान्छ त हाम्रो नेगेटिभ भइहाल्छ। अब योमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस वा प्रिपेड एक्सपेन्सेस जुन हुन्छ त्यो तब योमा यो साइड एसेट साइडमा केही दिएको छैन, अनि योमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएछ, के छ इन्क्रिज त लेख्नु, इन्क्रिज होइन डिक्रिज छ त आउटस्ट्यान्डिङ एक्सपेन्सेस डिक्रिज। अब हामी के भने जब लायबिलिटी हाम्रो घट्छ त यो आउटफ्लो पनि घट्छ। जब के भन्छ जब लायबिलिटी बढ्छ त हाम्रो आउटफ्लो बढ्छ, त यो लायबिलिटी घटेछ त हाम्रो यो पनि घट्छ। यो छ 5,000 भयो यति। अब यसलाई प्लस गर्छ त के हुन्छ 65,000, यति भयो। अब डी नम्बरमा क्यास पेड टु इन्ट्रेस्ट, किनकि हाम्रो क्वेसनमा दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस, त इन्ट्रेस्ट एक्सपेन्सेस दिएछ त हामीहरूलाई त यो त निकाल्नु पर्यो। त के छ इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? यो पनि हाम्रो नेगेटिभमा हुन्छ 10,000, यहाँ दियो 10,000। अब यो क्वेसनमा उसको छोराहरूको गयो, अब सबै छोरालाई सम गर्नु। यहाँ ठुलोलाई गर्नु के छ, net cash flow from operating activities। यहाँ लेख्नु A plus B plus C plus D। यहाँ सम गर्नु, किन यो सबैलाई हामी सम गरे A plus B plus C plus D नि त कति हुन्छ 5 लाख। क्यालकुलेटर हाम्रो खोइ, 5 लाख ओ सेट एक मिनट चाहिँ हाम्रो चाहिँ क्यालकुलेटर खराब हो त त्यसै कारण के भन्छ हामीहरू यो बनाऊ, के भन्छ एक मिनट, आउटस्ट्यान्डिङ एक्सपेन्स डिक्रिज छ त हामी कहाँ, सरी आउटस्ट्यान्डिङ एक्सपेन्स डिक्रिज छ, यो नेगेटिभ भइहाल्छ, यहाँ 75 देऊ। अब के भन्छ हाम्रो मेरो क्यालकुलेटर नै खराब हो त यहाँ सम गरौँ, 35 75 10 20 20 भयो, एक क्यारी 4 4 20 तिनवटा जिरो अनि 5 80 80 दिनु 80। अब हाम्रो एउटा आयो, अब दुईवटा। अब यो चाहिँ धेरै सिम्पलै नै छ। क्यास दोस्रो छोराको नाम के भयो? क्यास फ्लोको दोस्रो छोराको नाम इन्भेस्टिङ एक्टिभिटी। याद गर्नु के छ, इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजमा के छ, हामीहरू कुन कुन सामान किने अनि कुन कुन सामान बेचे त्योको रेकर्ड हाल्छ। जस्तै कि यहाँ छ सेल्स अफ मेसिनरी अनि यहाँ छ पर्चेज अफ मेसिनरी, यो दुइटै लेखा हुन्छ। सेल्स अफ मेसिनरी अब यो प्लसमा हुन्छ कि नेगेटिभमा हुन्छ गेस गर्नु। सेल्स गरे त हाम्रो सेल्स भयो भनेको हाम्रो पैसा आयो त यो पोजिटिभमा, सरी पोजिटिभमा। Purchase of machinery, purchase of machinery भयो त हाम्रो के भयो, पर्चेज भयो त हाम्रो पैसा गयो त यो नेगेटिभमा 185। त अब योमा कुनै छैन त यसलाई सम गरौँ, के हुन्छ 225 माइनस 2 1 प्लस यो नेगेटिभ नि 145 यति आयो। अब सी नम्बर, अब क्यास फ्लोको तेस्रो छोराको नाम याद गर्नु के छ, तेस्रो छोराको नाम चाहिँ फाइनेन्सिङ एक्टिभिटी। यति भयो। अब फाइनेन्सिङ एक्टिभिटीमा हेर्नु, सेयर क्यापिटल, डिभेन्चर, के भन्छ एउटा के थियो प्रिमियमहरू योमा फाइनेन्सिङमा लेखा हुन्छ त यहाँ लेखौँ। अब हेरौँ सेयर के भयो, सेयर क्यापिटल हाम्रो इन्क्रिज भयो कि डिक्रिज, यो इन्क्रिज छ त लाइबिलिटी इन्क्रिज भयो त यो हाम्रो पोजिटिभमा जान्छ, जुन हामीहरूलाई थाहा नै छ पोजिटिभमा जान्छ। अब डिभेन्चर, यो डिभेन्चर पनि हाम्रो पोजिटिभमा छ भनेको इन्क्रिजमा, त यो इन्क्रिज भयो त यो पोजिटिभ कति छ 30,000। अब हेरौँ, अब योमा एउटा लास्ट डिभिडेन्ड पेड हुन्छ, जुन काम गरेछौ वर्करहरू त्यसलाई त हामीहरू त डिभिडेन्ड त दिन्छौँ, त्यो छ डिभिडेन्ड। डिभिडेन्ड हेरौँ, हामीहरू कुनै कुनै वर्कर काम गर्छ त यसलाई त हामी पैसा दिन्छौँ, पैसा गयो भनेको हाम्रो यो नेगेटिभमा कति हुन्छ 80 55 5 60 20 25 यति भयो। अब एउटा लेखौँ net cash change and cash Equivalent A plus B plus C। अब के भन्छ, क्यास फ्लोको तिनटै छोरालाई जोडिदिनु। 80, 45, 2 25, 25, 2 लाख है, 2 लाख, 1 45 25 कति हुन्छ? 45 25, 0 हातमा 1, 0 2 त 20 भयो, 1 20, अनि यो 40 नेगेटिभमा, 40 नेगेटिभमा, चाहे 80 अनि 25 1,05,000, अनि 1,45,000 त 1,40,000। अब प्लस ओपनिङ स्टक प्लस 60,000 गर्नु, कति भयो? 20,000। क्लोजिङ ब्यालेन्स हाम्रो यो क्यास ब्यालेन्स कति छ? क्लोजिङ 20,000, जुन हाम्रो एन्सर। हजुरहरूले खालि यो मिलाउनु छ, यो आइहाल्यो क्लोजिङ ब्यालेन्स त हाम्रो यो पुरा प्रोसेस सही हो। यदि यो नमिलेको होला, नमिल्छ त यो के भन्छ यसलाई एन्सर रङ छ। यदि यो मिलिहाल्छ त एन्सर त्यहाँ हजुरको सही। ल त यो भिडियोमा यति नै। कुनै प्रब्लम भएमा कमेन्ट गर्नुहोला। जय नेपाल।